यस्तो हो, यो मैले प्राय तपाईहरुलाई पनि एउटा कुरा के थाहा छ भने मैले अहिले पनि सुरुमा नै भनिसकेको छु, यो हाम्रो 18औं संस्करण हो। हामी जहिले पनि पूर्व दशैंको पूर्व सन्ध्यामा एउटा दशैंको रौनक ल्याउनको लागि क्यालेन्डरमा प्रकाशित हाम्रो यो यो सो यति वर्षमा यो यो कार्य समिति मिटिङ बस्छ, यो यो अटो सो हाम्रो यो दिनमा हुन्छ भनेर हामी पहिले नै प्रकाशित गरेर हामी चलिरहेका हुन्छौँ भने कुनै सो अब हामी बाहेक अरू कुनै सो अगाडि हुन्छन् भने पहिला पनि भएको थियो भन्नुभयो नि, भने कुनै पछि हुन्छन्। त्यसले गर्दाखेरि यसलाई मलाई लाग्छ टिका टिप्पणीमा भन्दा पनि यो देशमा अरू देशहरूमा पनि चाहे इन्डियाको हामी कुरा गर्छौँ भने इन्डियामा पनि धेरै सो हुन्छ, भारत मोबिलिटी एउटै हुन्छ, चाइनामा पनि धेरै सो हुन्छ, साङ्घाई एक्सपो या बेजिङ एक्सपो त्यो एउटा मात्रै उसलाई एउटा देशको सिम्बलको रूपमा रहन्छ भने नाडा अटो सो पनि हाम्रो नेपालको एउटा सिम्बलको रूपमा रहन्छ। त्यही भएर अगाडि र पछाडिको कुरा भन्दा सिम्बोलिकलाई हामीले मेन्टेन गर्छौँ कि गर्दैनौँ। सिम्बोलिक जुन छ हाम्रो सबैजनाले चाहिँ एकै ठाउँमा जुन तपाईँको हामी सिर्फ लिमिटेड सवारी साधन राखेर देखाउँदैनौँ। त्यही भएर नाडा अरूभन्दा फरक छ। नाडाको ब्युटी भनेको यही हो कि हामी सम्पूर्ण अटोमोबाइलको इकोसिस्टम जुन छ त्यसलाई एउटै छाना मुनि लिएर आएर हामी देखाउँछौँ। त्यही भएर नाडा अटो सो व्यापार मात्रै होइन, अटोमोबाइलको बारेमा जानकारी र अटोमोबाइलका बिक्री पछिका सेवा सुविधाहरूको बारेमा पनि अलि धेरै नै चिन्तित छ भन्ने देखाउन चाहन्छु। हामीलाई त राम्रो छ नि, मैले भने नि, किनभने तपाईँलाई हुनसक्छ नाडाबाट जाने जानकारीमा कहीँ हामीसँग चाहिँ त्यो अनुसारको जानकारी नगएको छ भने तपाईँको मार्फत नै म सबैजनालाई जानकारी गराउन अनुरोध गर्दछु। तपाईँलाई अनुरोध गरेँ मैले, जति पनि ब्रान्ड हुनुहुन्छ कुनै पनि अर्को तपाईँको अगाडि भएका उसमा अटो एक्सपोमा जुन छ भने ती सबै नाडाका सदस्यहरू, नाडा संस्था भन्नु भएन, यो 2032 मा स्थापना भएको, आज 50 वर्षको हामी सेलिब्रेसन गर्दैछौँ। संस्था दर्ता ऐन 2034 मा दर्ता भएको संस्था हो भन्नुभयो नि। त्यसले गर्दा यहाँ अविच्छिन्न उत्तराधिकारी हुन्छन्। आज म उत्तराधिकारी छु भने भोलि अर्को रहन्छन्। र अघि नाडामा मैले तपाईँलाई जोडेँ यसैमा नै संस्थाको कुरा सँगसँगै मैले नाडाको कुरा पनि जोडेँ। नाडामा सम्पूर्ण ब्रान्डहरूको सहभागिता छ, त्यहाँ भएका र त्यहाँ नभएका अझ धेरै ब्रान्डहरू पनि छन्। त्यही भएर हामीसँग 200वटा स्टल, 150 भन्दा बढी ब्रान्ड हुनुको महत्त्व के हो भने तपाईँले त्यही देखिरहनु भएको छ कि जहाँ यो 20-30वटा ब्रान्ड लिएर हामीले गरेका एक्सपो होइन सर, यो बुझ्नु भएन, 20-30वटा 30-40वटा स्टल राखेर गरेका सो होइन, यो तपाईँको 150वटा ब्रान्डलाई 150वटा तपाईँको चाहिँ ब्रान्डलाई एकै छाना मुनि लिएर आएर 200वटा स्टल राखेर गरिरहेछ भने त्यहाँ तपाईँको कुनै उनी रहँदैन। झन् हामीलाई त झन् के हुन्छ भने कुनै पनि चिज छ भने हामीले के गर्नुपर्ने छ भने हामीलाई देख्ने सुझ्ने मौका पनि पाए जस्तो मलाई लाग्छ। यस्तो छ, हेर्नुहोस्, अघि मैले सुरुमा नै भने अलिकति सानो जानकारी तपाईँलाई गराएको थिएँ। नेपालको अटोमोबाइल बजार क्रमिक रूपमा सुधारको उन्मुख छ एउटा, किन भन्दा पहिलाको जस्तो निराश भइहाल्न पर्ने स्थिति छैन र नेपालमा लागेका जति पनि सिक्युरिटी उद्योग छन् ती सस्टेन गरिरहेको छ र ती उद्योगलाई हेरेर नेपालमै नेपाली इन्जिनियरहरूले नेपालीले नै लगानी गरेर नेपालीले नै डिजाइन गरेर नेपालमा नै सिप्रति यात्री बनिरहेछ भने अटोमोबाइलको भविष्य राम्रो र उज्जवल छ भन्ने कुरा त्यहाँ देखिन्छ। एउटा अर्को अझ चलायमान बनाउनको लागि हो, अझ चलायमान बनाउनको लागि सरकारले हालसालै ल्याएको बजेट जुन छ, बजेटमा 10 लाख रुपियाँसम्ममा स्यालेरी छुटका कुराहरू आएका छन्। त्यसले गर्दाखेरि पनि एउटा राम्रो त्यसमा देखिन्छ। त्यो पैसालाई यदि बजारमा साँच्चीकै बजारमा ल्याउने हो भने त्यसलाई गर्नुपर्ने काम भनेको एउटै मात्रै छ, त्यो भनेको लोन टु भ्यालु रेसियो जुन छ आजको दिनमा 40% डाउन पेमेन्ट गरेर सवारी साधन किन्न पर्ने अवस्था छ। त्यसलाई यदि 20% भन्दा ननाग्ने गरी डाउन पेमेन्ट गरिदिने हो भने सरकारले पनि राजस्व पाउने, एउटा आम नागरिकले पनि आफ्नो क्षमता अनुसारका सवारीहरू चढ्न पाइने भएको कारणले गर्दाखेरि र सँगसँगै जुन अहिले तपाईँले भन्नुभयो ब्याङ्कमा थुप्रिएका पैसा छन् ती पनि लगानीमा जाने, किनभने हामी अटोमोबाइललाई हरेकचोटि हरेक दृष्टिकोणले हेर्ने कुरा जुन छ यो चाहिँ नेसेसिटी होइन भन्ने कुरालाई अब नेसेसिटी हो होइन भन्ने कुरा डिस्कसन गर्नुपर्ने जरुरी मलाई लाग्दैन। किन भन्दा अटोमोबाइल सबैको आवश्यकता हो, यसलाई सिर्फ वर्गीकरण गर्नुपर्ने मात्र बाँकी देखिन्छ। जसरी तपाईँलाई एउटा उद्योगीले चलाउने सवारी साधन, एउटा किसानले चलाउने सवारी साधन, एउटा निर्माणसँग सम्बन्धित सवारी साधन, एउटा मास ट्रान्सपोर्टेसनमा चल्ने सवारी साधन र नेपाली पब्लिकले सबैभन्दा बढी युज गर्ने टु व्हिलर जुन छ त्यसलाई पनि हामीले वर्गीकरण जरुरी छ। त्यस्तै गरेर कम मूल्यका सवारी साधन जुन सरकारले नै आफैले अहिले नयाँ हालसालै बजेटमा चाहिँ 20 लाखभन्दा मुनिका, 30 लाखभन्दा माथिका जुन एउटा वर्गीकरण गर्नुभएको छ भने वर्गीकरण देखिसकेपछि पनि अब यो नेसेसिटी हो कि होइन, विलासिता हो कि भन्ने कुरा जरुरी देख्दैन। त्यही भएर मलाई लाग्छ सबैभन्दा पहिला फाइनेन्सिङको कुरा जुन छ, लोन टु भ्यालुलाई यदि तपाईँको सरकारले चाहिँ 40%को ठाउँमा 20% गरिदिने हो भने अटोमोबाइल राम्रो र चलायमान भएर नेपालमा राम्रा राम्रा अझै एसेम्ब्लिङ उद्योगहरू र उद्योगहरू आउन सक्छ। त्यसको लागि सरकारले चाहिँ दीर्घकालीन सोच बनाएर 10 वर्ष अटोमोबाइल नीति ल्याउन जरुरी छ। त्यो भयो भने बहुराष्ट्रिय कम्पनीहरू पनि नेपालमा यहाँहरू उद्योग लाउनको लागि आउनेछ।